दर्शकबिन नमस्कार। एउटा निकै परिचित कलाकार टहरामा माछा तर्दै बेच्दैछन् भन्दा तपाईलाई पनि अचम्म लाग्न सक्छ, तर यो सत्य कुरा हो। को हुन् त त्यस्तो नेपाली कलाकार? कामलाई सानो ठुलो नमान्ने र आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचका यी कलाकार फिल्म क्षेत्रबाट हात धोएर बसेको भने पक्कै होइन। धेरै कलाकार विदेश भासिरहँदा यी कलाकार कलाकारिताको पाटोलाई साथमै राखेर देशमै केही गर्नुपर्छ भन्ने सोच भएका कलाकार कामेश्वर चौरसिया हुन्। रङ्गमञ्च हुँदै विभिन्न चर्चित 1.5 दर्जन फिल्महरूमा उहाँको दमदार अभिनय देख्न सकिन्छ। अहिले पछिल्लो समयमा फिल्म नपाएर डिप्रेसनमा गएको भन्ने कुरा बाहिर आइरहँदा उहाँलाई त्यसबारेमा पनि हामीले सोध्ने प्रयास गर्यौँ र उहाँले यसबारेमा यस्तो भन्नुहुन्छ।
अब तपाईँ एउटा सुरुमै यही कुराबाट सुरु गरौँ होइन।
हजुर,
तपाईँ एउटा फिल्मकर्मी होइन, नाट्यकर्मी पनि, तपाईँ रेस्टुरेन्ट व्यवसायमा लाग्नु भएको छ।
फिल्मकर्मी, रङ्गकर्मी।
खास फिल्मकर्मीमा चाहिँ फिल्म क्षेत्रमा अब रुचि चाहिँ नलागेर यो क्षेत्रमा लाग्नु भएको हो कि खास के कारण हो?
हजुर, होइन, रुचि लागेरै गरे। नेपालमा तपाईँले देख्नुभयो होला, म कुनै कुनै विद्यार्थी नेपालमा यस्तो हेरेको छु, डबल डिग्री होइन, ट्रिपल डिग्री हुन्छ नि।
हजुर।
हो, यो कुरा चाहिँ मलाई साह्रै मजा लाग्छ कि त्यो अब किन होला, एउटामा राम्रो भएन अर्को गरौँ राम्रो भन्ने हो कि त्यो होइन नि। नलेज, आफ्नो प्यासन, यो कुराहरू हो नि होइन। र त्यस्तै मलाई के लाग्छ भनेदेखि मेरो रुचि त्यहाँ पनि छ र एउटा मेरो व्यवसायको पनि होस् भन्ने सुरुदेखिको चाहना र व्यवसाय र रुचि बिचको कलान्तरको ग्यापिङ उतार चढावको बावजुद यो आएर अहिले भएको छ होइन। यही सब कुराले गर्दाखेरि तपाईँहरूले लागेको होला त्यसरी, नत्र मैले रुचिको कुरा हो यो मेरो सुरुदेखि नै एउटा व्यवसाय
सुरुमा पहिला फिल्म क्षेत्रमा लाग्नुभन्दा अगाडि पनि यो क्षेत्रमा हात हाल्नु भएको थियो?
होइन। यो क्षेत्रमा हात थियो, फेरि यस्तै मतलब व्यापार अलि त्यस्तो किसिमको अलि पेसाहरू थियो होइन, त्यो सब छोडेर फिल्ममा आइयो होइन। फिल्ममा आइयो, एउटा जस ठाउँ पाइयो, त्यो ठाउँ पाइसकेपछि अब अर्को पनि मुकाम छ, अर्को पनि क्षितिज हुन्छ नि, एउटा चढेपछि अर्को, अर्को चढेपछि अर्को भन्ने टाइपको कुराहरू, त्यही लाग्छ मलाई।
दाइ, अनि जुन व्यवसाय त गर्नुभयो होइन, तर माछाकै व्यवसाय चाहिँ कसरी हो?
यो मलाई सजिलो लागेको।
तपाईँ पहिल्यै अब जस्तो उता तराईको भएर आफूलाई नि यही सम्बन्धी अलिकति नलेज भएर यसैमा लाग्नुभयो,
अब यसमा म अलि राम्रै भएर
कस्तो भइरहेछ त दाइ?
राम्रै भइरहेको छ, तपाईँहरूको सहयोगले झन् राम्रो भएको छ,
सन्तुष्ट हुनुहुन्छ?
एकदम आत्मसन्तुष्ट।
तपाईँले फिल्म क्षेत्रमा सन्तुष्ट छ कि यसमा?
म दुइटैमा सन्तुष्ट छु। त्यो
जस्तो तपाईँलाई एउटा आरोप छ नि,
कस्तो
कामेश्वर चौरसिया चाहिँ के भन्छ अभिनय नपाएर यो क्षेत्रमा लागेको भन्ने, यसलाई चाहिँ कसरी बुझाउनुहुन्छ फिल्म नपाएर?
फिल्म नपाएर, फिल्म नपाएर।
यसलाई अब आफ्नो विश्लेषण हो, म प्रतिको सद्भाव र माया पनि लाग्छ मलाई होइन। मैले गरेको अभिनयलाई मन पराइदिएर अनि त्यसपछि मेरो एकाएक नआउनुको कारण पनि त्यो पनि भयो होला जस्तो लाग्छ मलाई सोच्दाखेरि।
अनि दाइ, अहिले चाहिँ तपाईँको हातमा फिल्म छ कि छैन त? साँच्चीकै फिल्म गरिराख्नु भएको?
छ छ छ अहिले यसफेरि यो वर्ष फेरि व्यस्त हुनेवाला छु फिल्ममा।
ए,
अहिले तपाईँले पछिल्लो चरणमा साङ्लोमा खेल्नु भएको थियो होइन?
हजुर,
साङ्लो पछि चाहिँ अहिले तपाईँको तत्काल आउने के केमा
तत्काल आउने चाहिँ फ्लोरमा आउनेवाला छ अब तपाईँको साउन भदौपछि हुन्छ त्यो।
साउन भदौपछि फेरि फिल्ममा कन्टिन्यू गर्नुहुन्छ?
अब फिल्ममा कन्टिन्युटी अब हुन्छ अब फेरि।
दाइ, अनि कसैले चाहिँ जस्तो कि कुनै कुनैले चाहिँ टाइटलहरूमा देखेको मैले होइन, तपाईँ चाहिँ डिप्रेसनमा गएर चाहिँ अहिले चाहिँ टहरोमा माछा तार्दै यस्तो टाइपको छ के डिप्रेसन?
हजुर, होइन कुरा यस्तो यो होइन, कुरा यस्तो पनि निस्कियो होइन। अब कसै कसैले यो लेभलसम्मको पनि विश्लेषण गर्नुभयो, डिप्रेसन र काम भन्ने कुरो आयो, काममा डिप्रेसन भन्ने कुरो आयो होइन, काममा डिप्रेसन भन्ने कुरो आयो। अनि त्यो पनि लगभग अब काम अब एउटै कुरोमा हुन्छ नि, अब आत्मनिर्भर बन्न खोज्दाखेरि अब त्यो कामले केही दिएन भने त स्वाभाविक रूपमा अलिकति त लाग्छ नि त्यो कुराहरू, त्यो सामान्य कुरा हो, बुझ्न सक्नुहुन्छ, तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ यो कुराहरू। अब एउटैमा आश्रित भएर उ गर्नुभयो भने लगभग अनि त्यो कामले अब यदि तपाईँलाई अब त्यतिसम्मको अब सोचे जस्तो उपलब्धि भएन भने त्यो कुरोले चाहिँ अलिकति दिने कुरोलाई डिप्रेसन भनिँदो रहेछ भन्ने टाइपको कुराहरू मैले बुझेँ।
होइन, तपाईँले उपलब्धि नभएको भन्नुहुन्छ र तपाईँ किनभने अहिलेको त भन्ने हो भने राम्रो कलाकारमा गनिनुहुन्छ, राम्रो फिल्ममा तपाईँको फिल्म पनि गनिन्छ होइन। त्यस्तो अवस्थामा तपाईँले उपलब्धि नभएर अलिकति चिन्ता हुँदाखेरि त्यसलाई डिप्रेसन भनिँदो रहेछ भन्न मिल्छ?
अनि जसरी यो कुराहरू आयो त्यसरी नै मलाई लाग्यो, त्यसलाई यसरी विश्लेषण भएर भयो होला जस्तो लाग्यो। अनि कस्तो छ भने उपलब्धि भन्ने कुरो कस्तो छ भने मान्छेको अब डिमान्ड अनुसारको त्यो बराबरको लेभलमा भयो भने उपलब्धिको जुन रिटर्न हुन्छ होइन, त्यसलाई सन्तुष्टि या असन्तुष्टिको मापदण्डमा जान्छ मलाई लाग्छ त्यो कुराहरू
के छ, यसलाई चाहिँ यही मात्रै सीमित राख्ने विचारमा हुनुहुन्छ कि होइन यसलाई चाहिँ म एकदमै राम्रोसँग भोलि गएर चाहिँ व्यवसायी पनि बन्न चाहन्छु भन्ने के छ?
हो।
त्यसको लागि यहाँलाई धेरै धेरै शुभकामना है।
धेरै धेरै धन्यवाद।
अनि दाइ, तपाईँले यसरी काम सुरु गरिराख्दा हाम्रो नेपालमा चाहिँ धेरै कलाकारहरूको चाहिँ एउटा आफ्नो साइड जब त हुन्छ नै होइन, साइड व्यवसाय हुन्छ, तपाईँले पनि अहिले सुरु गर्नुभएको छ। कस्तो हाम्रो तपाईँको समकालीन साथीहरू या भनौँ व्यवसाय गरिबस्नु भएको साथीहरूले चाहिँ के कस्तो खालको प्रतिक्रिया दिनुभयो?
सब सहयोगी भावनामा एकदम पुरा विलिप्त भएर मलाई पुरा सहयोगको सहयोगमै मतलब मलाई सहयोग पुरा सहयोग छ मलाई, सबलाई पोजिटिभ मतलब राम्रो यो राम्रो हो भन्ने टाइपको कुराहरू राम्रो भयो यो
तपाईँको फ्यामिलीहरूमा चाहिँ,
सबलाई थाहा छ।
तपाईँको फ्यामिलीहरूमा त गरोस् भन्ने थियो होला नि पहिल्यैदेखि।
त्यो त अब कसको फ्यामिलीमा नहोला, मेरो नगरोस् भन्नु कसले चाहन्छ?
अनि यहाँनिर अब तपाईँ एउटा कलाकार क्षेत्रकै मान्छे होइन, अब कलाकारहरू चाहिँ कतिको आउनुहुन्छ दाइ तपाईँलाई नै भनेर होइन, यो तपाईँको परिकार
लगभग सब साथीहरू आउनुहुन्छ, सब साथीहरू आउनुहुन्छ, प्रायः जसो आउनुहुन्छ।
प्रायः जसो आउनुहुन्छ। अनि के भन्नुहुन्छ तपाईँलाई यो परिकार होइन, यो फरक माछाको परिकार अलिक कमै मात्रामा हुन्छ होइन यता काठमाडौँतिर, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
होइन मतलब एक त माछा यहाँको विशेषता भयो भन्ने यो कुरा पनि भइसक्यो, माछा खानकै लागि भए पनि आउनुहुन्छ। त्यसमा अब कामेश्वर छ भन्ने कुरा पनि ऊ आफै पकाउँछ भनेर पनि त्यो पनि एउटा अलिकति त्यो पनि साह्रै माइने राख्छ त्यो।
अनि दर्शकहरूलाई चाहिँ कतिको अहिलेसम्म कतिको थाहा भइसक्यो त यो चाहिँ तपाईँको कामेश्वरको चाहिँ माछा पसल
अब तपाईँहरूको जति भ्युवर हुनुहुन्छ तपाईँहरूको अब प्लस प्लस गर्दै तपाईँको भ्युवर कति हुनुहुन्छ सबले थाहा पाउनुभयो। अब तपाईँको यसरी प्लस गर्दाखेरि मलाई धेरै भइसक्यो, अब
जस्तो मिडियामा आइसकेपछि कतिको तपाईँलाई कतिको फाइदा भएको छ
धेरै धेरै छ पहिलाको तुलनामा धेरै
पहिलाको तुलनामा? धेरै कुरालाई लिएर चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ?
धेरै राम्रो, धेरै राम्रो।
जोडिन्छन् हजुरको कुराहरू?
दोहोरिने मात्रै होइन, साथी पनि लिएर आउने
अनि
कलाकारहरू कतिको आउनुहुन्छ?
आउनुहुन्छ।
कलाकार त आउनुहुन्छ
अहिलेसम्म को आउनुभयो?
अब टाइम भ्याउँछ अहिलेसम्म। सुपरस्टारहरू अहिलेको आइसक्नु भएको छ,
एक दुईजनाको यसो नाम लिइदिनुहोस् त।
हाम्रो विपिन कार्कीजी, सौगात मल्ल दाई, अनि अरू नाम त कति सबजनाको नामहरू कति छ लिस्टै छ। अब
विपिनजी अनि सौगातजी आउँदाखेरि तपाईँलाई कस्तो फिल भएको थियो दाजु?
प्रायः जसो सबै आउनुभयो।
सामान्य हामी पहिलादेखिको साथी हो, पहिला
तपाईँकै हातले बनाएको परिकार खान आउनुभएको
उहाँ अब योभन्दा पहिला नै खाइसक्नु भएको, पसलभन्दा पहिले खाइसक्नु भएको छ उहाँहरू।
पछि भेटघाटको लागि आउनुभएको
अब भेटघाट आइराख्नुहुन्छ, भेटिहाल्नुहुन्छ।
अनि दाइ, जस्तो कि अब तपाईँ अभिनय त गजब गर्ने मान्छे होइन, माछा पनि गजब पकाउनु हुँदो रहेछ भनेर थाहा पायौँ होइन, मतलब देख्यौँ तपाईँको व्यवसाय मजाले चलिरहेछ। यो बाहेकको के के चाहिँ गर्न सक्नुहुन्छ तपाईँ? के छ, के के कला छ त्यस्तो लुकाएर राख्नुभएको?
यो चाहिँ हजुर
त्यस्तो लुकाएर राख्नुभएको अरू के के कला छ तपाईँसँग?
मसँग पानी पऱ्यो भने छाता ओढ्न सक्छु, यस्तो यस्तो कलाहरू छ मसँग।
अनि दाइ तपाईँ अब एउटा फाटेको जुत्तामा कि कुनमा चाहिँ अब एउटा तराईको तपाईँहरू त्यो सौगात दाइ र तपाईँहरूको एउटा डिस्कसन हुन्छ नि खालको अलिक तराईको टोन, त्यो खालको तपाईँहरूको कुराकानी अन्य ठाउँमा हुन्छ कि हुँदैन यसरी भेटघाट हुँदाखेरि?
त्यस्तो होइन, त्यस्तो त्यो नर्मली त्यस्तो कुराहरू हुँदैन होइन।
अब जस्तो कि अब
त्यो फिल्म अब फिल्मकै कुरा छ, टपिकै त्यही छ भने त्यसमा केही कुराहरू निस्किन्छ। तर सामान्य भेटघाट छ भने त्यो अब आफ्नै अब जुन व्यवहार छ त्यही व्यवहार अनुसारको कुराहरू निस्किन्छ। त
जस्तै
क्यामेराको अगाडि अभिनय गर्न सजिलो कि यो उसको ग्यासको अगाडि बसेर माछा पकाउन सजिलो?
ग्यासको क्यामेराको अगाडि माछा पकाउन झन् सजिलो मलाई, तपाईँको अगाडि भन्नुहोस् म पकाएर देखाइदिन्छु।
ल त्यसो भए आज माछा पकाउन त दाइ।
अनि
एकछिनमा हेर्नुपर्छ दाइको माछा।
ग्यास बालिएन भने माछा पाक्दैन होइन, त्यसको लागि ग्यास बाल्नै पर्छ। माछा पकाउन सजिलो होस् भनेर ग्यास बाल्नै पर्छ।
अनि दाइ यो रेस्टुरेन्टमा विशेष गरेर अब निकै फरक खालको यो मुकुटहरू पनि राख्नु भएको छ, यो खास के हो दाइ, यो के जनाउँछ यसले?
यो हाम्रो एउटा साह्रै नै क्रिएटिभ भाइ सजन थापा मगर, उहाँको एउटा नाटक थियो जम्पिङ फ्रग, मण्डलामा प्रदर्शन भएको थियो धेरै बेर पहिला, केही धेरै पहिला।
हजुर।
अनि त्यसको प्रप्सहरू हो यो। नाटक सकेपछि यो प्रप्सहरू यतिकै थन्काएर राखिएको थियो, मैले ल्याएर यहाँ शोभा बढाएको।
फिल्ममा त बिजी हुनुहुन्छ, सबैले फिल्ममा देखिरहेको छ, तपाईँको नाटकमा पनि त्यस्तै राम्रो अभिनय हेर्न पाउँथ्यो होइन, तर धेरै ग्यापिङ भयो अहिले, अब चाहिँ के छ प्लान?
अनि बिचमा एउटा त्यो फिल्म फेस्टिभल के अरे नाटक फेस्टिभल भएको थियो नि अहिले साउथ एसियन के अरे एसियन त्यो नाटकमा मण्डलामा सब थिएटरमा भएको थियो, त्यसमा एउटा नाटक गर्न मौका पाएँ म, त्यसमा एउटा भयो लास्ट टाइम। अहिले नाटक पनि त्यस
किशोरी गर्नुभयो? किशोरी
होइन,
के गर्नुभयो त त्यसमा?
मेमोरी यार्ड, मेमोरी यार्ड भन्ने
हजुर, अब नर्मल्ली रेगुलर सोमा चाहिँ
रेगुलर सोमा कम छ मेरो अहिले
त्यही त, रेगुलर सोमा आउने कुनै चान्स छैन।
उपस्थिति कम छ। किन आउने, म त कुरिरहेको हुन्छु म।
विशेष प्राथमिकता अहिले बिजनेसले दिनुभएको छ त्यसो भए दाइले।
यो त भर्खरै भएको हो, उता यस्तो हुन्छ, त्यो सधैँभरि हुने काम पनि होइन नि त। एउटा काम स्टार्ट भयो भने त्यसमा टाइम लाग्छ, अनि त्यसपछि हो।
यो जसरी तपाईँको चलचित्र क्षेत्रमा अभिनयमा तपाईँको जसरी चाहिँ राम्रो भइरहेछ, तपाईँको यो व्यवसाय पनि अझै त्योभन्दा पनि धेरै चलोस् भन्ने शुभकामना दिँदै अब हामी अन्त्य गरौँ है।
तपाईँको मुखमा सरस्वतीको बास होस्, घिउको लड्डु परोस्, अनि त्योभन्दा अगाडि माछा खाएर जानुहोस् जाँदा जाँदै।
जाँदा जाँदै दर्शकहरूलाई
के भन्नुहुन्छ? के भन्नुहुन्छ?
तपाईँको फ्यान फलो।
अनि तपाईँको आशीर्वाद लागोस् मलाई, हजुरहरूको आशीर्वाद लागोस् मलाई।
हस्, thank you दाइ।
हामी चाहिँ यहाँ कामेश्वर चौरसिया दाईको रेस्टुरेन्टमा आइसकेका छौँ। उहाँसँग केही कुराकानी पनि गऱ्यौँ। अबलाई भने चाहिँ यहाँनिर आउने कस्टमरहरूले के भन्नुहुन्छ यहाँको परिकारको बारेमा, हजुरलाई स्वागत छ।
Thank you.
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो नाम बैजू कुमार शाह हो। यहीँ छेउमा नै बस्छु।
अनि यहाँ तपाईँ परिकारको लागि आउनु भएको छ, यो कसरी थाहा पाउनुभयो, कस्तो छ यहाँको परिकार चाहिँ, यो बताइदिनुहोस् न।
यहाँ राम्रो माछा पाइन्छ। म दुई तिनचोटि खाइसकेको छु यहाँ। यहाँको साउ पनि राम्रो र नास्ता पनि राम्रो छ, खाजा पनि राम्रो छ। त्यस कारण हामीहरू यहाँ कहिलेकाहीँ आउँछौँ।
अनि कामेश्वर दाईलाई चाहिँ कस्तो रूपमा चिन्नुहुन्छ त तपाईँले चाहिँ?
एउटा व्यापारको रूपमा र साथीको रूपमा पनि।
साथीको रूपमा। कलाकार भनेर थाहा थियो थाहा थिएन हजुर?
थिएन।
थाहा थिएन है।
थिएन।
ल इन्जोय गर्नु होला है त। यता सोध्छु हजुरलाई पनि स्वागत छ।
म अमन कर्ण, हाल यतै कोटेश्वरमा बस्ने।
हजुर।
यता आउँदाखेरि अलि रमाइलो वातावरण लागेर प्लस माछा खाने इच्छा भएर यता आएको। र यताको साहुको बिहेभियर पनि राम्रो, गुड बिहेभियर भएकोले हामी टाइम टाइममा सधैँ आउने, रेगुलर ग्राहक भएर यता आउने। हामीले यदि एउटा हुन्छ नि साथी जस्तो बिहेभियर गरेर हामी यता माछा खान आएको हौँ।
अनि कामेश्वर दाईलाई चाहिँ कस्तो रूपमा चिन्नुहुन्छ तपाईँ?
कामेश्वर गाई त एउटा गुड मान्छे हुनुहुन्छ, उहाँको बिहेभियर पनि राम्रो हुनुहुन्छ, त्यही बिहेभियरको आधारमा हामी चिन्छौँ उहाँलाई।
अनि माछा उहाँ आफैले नै पकाएर दिनुहुन्छ तपाईँहरूलाई होइन? कस्तो छ परिकार चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ?
माछा त धेरै राम्रो बनाउनुहुन्छ उहाँले, त्यही भएर त रेगुलर आउँदैछौँ हामी।
हस् हस्, इन्जोय गर्नु होला है त।
ल ल, thank you.
हस्, thank.
ल।